हेलो गाइज, नमस्ते सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ धेरै टाढाबाट होइन आउनुभएको हाम्रा एकजना कर्मचारी साथीसँग हामी चाहिँ यसरी भेट भइरहेका छौँ है। हामी चाहिँ सुदीप कुमारजी यता हुनुहुन्छ भने हाम्रो दैलेख जिल्लाबाट है भने
हजुर नमस्कार नमस्कार, म सुदीप कुमार खड्का, घर चाहिँ दैलेख, हाल चाहिँ पौवादुङमा गाउँपालिका अन्तर्गत 5 नम्बर वडामा वडा सचिवको रूपमा कार्यरत छु र आज हाम्रो रविन्द्र मगर सरसँग भेट भएको छ, निकै खुसी लागेको छ।
ल सर र भने हामी चाहिँ अब हाम्रो यो पौवादुङमा गाउँपालिकाको होइन सर र वरिपरि चाहिँ यहाँनिर होइन यो दृश्यहरू देखिरहनु छ। अहिले गहिरामा छौँ हामी सर चाहिँ हामी यो माथि भ्यू देख्दै हुनुहुन्छ नि माथि डाँडा, यो हामी डाँडातिर हामी जाँदैछौँ। एकचोटि त्यहाँबाट कस्तो देखिन्छ होइन त्यो चाहिँ एकचोटि यो दृश्य चाहिँ तपाईँहरूमा चाहिँ एकचोटि पस्किने कोसिस गरिदिनेछु है। तर छोटो भिडियो छ है। ल है त, ल निकै लामो समयपछि हामी यो च्याङ्ग्रेमा होइन म हुन त आउनु त आइरहन्छु तर पनि आएर सबैतिर यसरी घुम्ने मौका चाहिँ पाइँदैन। तर हाम्रो सुदीप सर आउनु भएको एउटा चाहिँ एउटा के भन्नु जो एउटा भेट भएको अवसरमा संयोग जोडेको होइन र उहाँको पनि एउटा चाहिँ सुदीप कुमार खड्काबाट एउटा होइन उहाँको नामबाट एउटा ब्लग छ, उहाँको पनि एउटा सब्सक्राइब गरिदिनु होला अथवा के फलो गर्ने ठाउँमा फलो गरिदिनु होला जे छ होइन।
संयोग जुरेको आज खड्का युट्युब च्यानल हुनुहुन्छ। एकदम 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 म पनि भन्न चाहन्छु, हाम्रो रविन्द्र सरले यति यो उमेरमा पनि यतिको भिडियोप्रति, यो टेक्नोलोजीप्रति यतिको चाख दिएर यहाँ गाउँठाउँ परिवेशका भिडियोहरू बनाइराख्नु भएको छ, निकै खुसी लाग्छ।
र जे होस्
र उहाँहरूलाई देखेर आफू पनि मलाई ऊर्जा लाग्छ कि मैले पनि उहाँहरूले गरिराख्नु भएको छ भने गर्नुपर्छ भन्ने लाग्छ। र तपाईँहरूलाई पनि उहाँहरूको भिडियो कस्तो लागिरहेछ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र उहाँलाई थप ऊर्जाको लागि चाहिँ फलो, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
मैले त सुदीप सरको भने मैले होइन फलो गरिसकेको छु होइन, मैले उहाँको च्यानललाई पनि मैले सुदीप कुमार खड्काबाटै छ है नामबाट मैले पनि सब्सक्राइब गरिसकेको छु भने तपाईँले पनि गरिदिनु होला उहाँको पनि होइन।
सुदीप कुमार खड्का नै।
उहाँको पनि मिठास भिडियोहरू आइरहेछ, जे होस् गाउँको अर्ग्यानिक जहाँ जहाँ जे अब समस्याका कुराहरू आइरहेछन् देखिएको छ नि, त्यो कुरा चाहिँ उहाँले एकदम यो समाजमा होइन यहाँ चाहिँ यहाँहरूमा
हजुर, यहाँको परिवेश, पूर्वेली परिवेशहरू म विशेष गरी अहिले भिडियोहरूमा देखाइरहेको छु।
हो
यहाँ हुने नयाँ यो ठाउँको बारेमा, यहाँका रीतिरिवाजका बारेमा, यहाँका संस्कृतिका बारेमा चाहिँ बनाइरहेको छु। र म आफ्नो पश्चिमको ठाउँ र यो पूर्वको ठाउँलाई तुलना गरेर के लागिरहेछ, कस्तो भइरहेछ भन्ने कुरा चाहिँ म सेयर गर्ने गर्छु प्रायः चाहिँ।
एकदमै एकदम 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 जे होस् हामी कताबाट जाउँ त?
ल हामी चाहिँ अब यो यहाँबाट त्यताबाट
यसो बाटो छ ल हुन्छ सर है। ल यो क्रमशः विकासको क्रम जारी छ होइन। हेलो किरण सर नमस्ते। नमस्ते हजुर, नमस्ते नमस्ते। ल ल
तपाईँको जुन छ नि, अब चाहिँ यसमा लाइनिङ भयो भने अझै राम्रो देखिन्छ।
हजुर एकदमै
अगाडि हुनुहुन्थ्यो हाम्रो पौवादुङमा गाउँपालिकाको अध्यक्ष किरण राईज्यू, केही कुराहरूमा गफ गर्दै हुनुहुन्थ्यो।
एकदमै एकदम एकदम एकदम
हामी भने आफ्नै तरिकाले चाहिँ भिडियो बनाउँदै अगाडि बढ्दै।
जे होस् उहाँले यो क्षेत्रबाट किरण राईज्यूले होइन अब जे होस् राम्रो उहाँको हामीले नेगेटिभ हिसाबले हामी बुझ्दैनौँ र उहाँलाई हामी सोच्दैनौँ पनि। उहाँ जे होस् ल हुन्छ है। हाम्रो बाटो चाहिँ अब यस्तो छ क्यारे, हामी माथि डाँडातिर जाँदैछौँ क्यारे होइन।
हजुर,
ल हाम्रो चाहिँ गाइज यो माथि हामी निकै डाँडामाथि छ है। हामी सर र अलिकति यहाँनिर त्यहाँ पुगेपछि हामी तपाईँलाई त्यहाँको बारेमा यसो के रहेछ, त्यहाँबाट कस्तो भ्यू देखिँदो रहेछ भन्ने कुरो मात्रै तपाईँलाई आज चाहिँ होइन एउटा जे होस् तपाईँहरूसम्म हामी पस्किनेछौँ।
पौवादुङमा रङ्गशाला, यसलाई ब्याक गरेर देखाइदिन्छ।
ल
पौवादुङमा रङ्गशाला यो चाहिँ गेट बनाइएको थियो दोस्रो माघी मेला तथा गोल्ड कप हुँदाखेरि त्यति बेला बनाइएको यो बाँसको प्याराफिटहरू लोकल यहाँकै स्रोत साधन प्रयोग गरेर बनाएको प्याराफिट हो।
हजुर हो ल
र यसमा चाहिँ अहिले ग्रास रुट लेभलको फुटबल स्तर उन्नतिको लागि हाम्रो प्रशिक्षकज्यू दीपक आलेम मगरद्वारा चाहिँ यहाँ यो प्र्याक्टिस भइरहेछ।
सलाम बाबु, के छ?
एकदम के गर्दै हो,
ठिक छ हाम्रो
कुन क्लबबाट? र अहिले चाहिँ यहाँ छेउतिर फुटबल भइरहेछ भने बिचतिर हाम्रो कर्मचारी साथीहरू मिलेर चाहिँ यहाँ क्रिकेट पनि खेल्दै हुनुहुन्छ।
सलाम हजुर।
हामी अहिले बिच भागमा नगएर छेउछेउतिर
ल ठिक छ अहिले सरी ल है।
उहाँको सर युट्युब च्यानलको नाम भनिदिनु एकचोटि।
ल मेरो BBRM.official है, अनि रबिन कुमार मगर रबिन भनेर लेखाएको छ, फलो गरिदिनु होला होइन है त।
बिबिआरएम। हुन्छ ल सर, अब हामी माथि डाँडामा
ल ल हस् सर।
र
साथीहरू जे होस् रमाइलो हुनुहुन्छ। हाम्रो भाइ बहिनी मसिना मसिना भाइ बहिनीहरू पनि यहाँ खेलमा एकदम व्यस्त हुनुहुन्थ्यो।
क्रिकेट खेल्दै हुनुहुन्छ।
हामी सट्ट यो डाँडामा हामी चढ्दैछौँ क्यारे। यो डाँडा चाहिँ होइन तपाईँ गाइस निकै अग्लो छ यो माथि है।
अब यसलाई ब्याकबाट हामी टक्क र हुने क्रममा हाम्रो सर देवेन्द्र भुजेल सरसँग चाहिँ भेट भइरहेछ।
ल ओहो सर नमस्ते हजुर, नमस्ते हजुर, नमस्ते। के छ हजुर? ठिक छ? ल ल ल है त ल।
हस्, तपाईँको बारेमा।
आउनुहोस्, जाउँ भ्यू डाँडातिर है,
म एकछिन साथीहरूसँग त्यहाँ म भर्खरै गरेर आएँ कि हजुर घुमेर आउनु।
जाउँ जाउँ।
हुन्छ हुन्छ।
अनि के त आउनु न।
त्यो माथि म्याडमहरू हुनुहुन्छ।
ए हो, ल लु हेर्नुहोस् गाइस, अहिले मकैबारी हेर्नुहोस्, यो साउन्ड लाग्ने अवस्था छ।
सर यो मकैबारी कति राम्रो छ, यो डाँडामा पनि त राम्रो।
यति रमाइलो हेर्नुहोस् त, यस्तो मकै चाहिँ गाइज। लु यो हो नि त।
आमा के गर्दै हुनुहुन्छ?
हजुर।
अनि आमा
म त झार बोक्नु काटेको।
लु हेर्नुहोस्, अब के हुनु चाहिन्छ, आवश्यक पर्छ।
मान्छेलाई यो तपाईँकै मकै हो?
मकै हो।
कुन जातको मकै हो नि यो?
खै विकासी भन्छ।
विकासी है।
हजुर।
पहिला यहाँभन्दा पहिला मकै रोप्नु भएको थिएन, यहाँ रोपेको थियो है।
रोपेको। हजुर।
योपालि साह्रै राम्रो फल्यो, उस्तै हो, तर
उस्तै हो।
जे होस्
योपालिको हेर्दाखेरि दुई दुई कसा यो चाहिँ राम्रो फलेको देखिँदै।
होइन, यहाँ छेउमा त पातलो भएको छ र उता बाक्लो मात्रै छ।
ए ल ठिक छ।
लु हेर्नु, यहाँ दुईवटा कोसा लागेको छ, घोगा है भनिन्छ होइन।
भित्र।
यता पनि तिनवटा लागेको छ आमा, यहाँ हेर्नु त तिनवटा। अह लु यो हो नि त।
हो, यत्तिको चाहिँ मकै खेती गरियो भने पनि राम्रो।
अनि ल
अब यहाँबाट देखिने हेर्नुहोस् त दृश्य सर, यो चाहिँ ग्राउन्डको पौवादुङमा रङ्गशालाको र यता पौवादुङमा गाउँपालिकाको चाहिँ प्रशासनिक भवन नवनिर्मित हुँदै गरेको प्रशासनिक भवन, त्यसको पछाडि चाहिँ अहिले पुरानो भवनबाट कार्य सञ्चालनहरू भइरहेको छ।
ल ठिक छ यो। ल हाम्रो हजुर
भने हामी अस्ति भर्खरै यो विश्व वातावरण दिवस जुन 5 को अवसर पारेर हामीले चाहिँ यो वृक्षारोपणहरू यहाँ गाउँपालिकाको कृषि शाखा, सडक के अरे वन डिभिजन कार्यालय भोजपुरको सहयोगमा र पौवादुङमा गाउँपालिकाको आयोजनामा चाहिँ यो वृक्षारोपण कार्यक्रमहरू गरिएको थियो।
ल हजुर ल एकदम राम्रो, एकदम हजुर।
र यो वृक्षहरू, यो बिरुवाहरू हुर्क्यो भने पक्कै पनि यो डाँडाको सुन्दरता अझै बढ्दै जानेछ।
यो अवश्य अवश्य सर, एकदम
र गाउँपालिकाले लिएको जुन पर्यटकीय स्थल बनाउने जुन लक्ष्य छ, जुन सपना छ, त्यो चाहिँ पक्कै पनि पुरा हुनेछ।
अवश्य सर,
र यहाँनिर आउँदाखेरि पनि निकै खुसी लाग्छ। यहाँबाट देखिने पञ्चकन्या माध्यमिक विद्यालयको दृश्य, यो च्याङ्गे पोखरी है, सुन्दर छ। हजुरलाई कस्तो लाग्छ सर?
एकदम सर। म त त्यसै पनि मनोमोहक छु होइन। यो म त अब यहाँको स्थानीयवासीको हकले पनि मलाई चाहिँ एकदम रमाइलो लाग्छ होइन। भने त हाम्रो म्यामहरू हुँदो रहेछ है। नमस्ते सबैजनालाई है। लु म्याम नमस्ते। अनि के छ अनि हजुर, डाँडाको एउटा भ्यू हेर्नु छ, लगभग आमा छोरी जस्तो लागेको छ हो।
आमा हाम्रो रुद्र फुएल सरको म्याडम र छोरी, कस्तो लाग्दैछ म्याडम तपाईँलाई यहाँ
ए लु मेरो
एकदमै मलाई त राम्रो लागिरहेछ,
है?
एकदमै यहाँबाट
हावा
एकदमै राम्रो।
हाम्रो पोखरी, हाम्रो सेरोफेरो यहाँको चाहिँ होइन, हजुरले भ्यूहरू एकदम देख्नु पाइराख्नु भएको छ।
यहाँदेखि देखिने पारी।
एकदम जे होस् यो मौसमले एकदम राम्रो साथ दिएको छ होइन। मौसम एकदम मिठो छ, नेपाली हावा अर्ग्यानिक। कहिलेकाहीँ घडी र जीवन त उस्तै उस्तै लाग्छ। पश्चिम दैलेखको साथी पौवादुम्बा गाउँपालिकामा आएर उहाँले यत्तिका वर्ष उहाँले योगदान, उहाँले सेवा गरिराख्नु भएको छ। कहिले त म कहाँ पुगेको हुन्छु, कहिले त म कहाँ पुगेको हुन्छु। विशेष त म खेतीबारीमै हुन्छु, तैपनि म सेरोफेरो आफ्नो लोकल, आफ्नो अर्ग्यानिक यहाँको गाउँको परिवेशहरूलाई अवश्य पनि म तपाईँहरू माझमा पस्किरहने गर्नेछु। तपाईँहरू फलो पनि गरिदिइरहनु होला।